जनप्रतिनिधिहरू टेबल ठटाएर जति बेला सङ्कटकाल लाउनु भयो, उहाँहरूले के गरेको? हिंसा गरेको हो कि जनताको भलो गरेको हो? त्यति बेलाको शाही सेनालाई गाउँमा गएर त्यहाँ पाइने महिलाहरूलाई बलात्कार गर भनेर त्यति बेलाको सरकारले जब पठायो, त्यो हिंसा गरेको हो कि जनसेवा गरेको हो? त्यसैले यहाँ कुरा राख्दाखेरि माओवादी छुट्टै थिए र हामी छुट्टै थियौँ, केवल राजा थियो भन्ने टाइपले जो प्रस्तुत हुन खोजिँदैछ, यसप्रति हामी सबैको ध्यान जानुपर्छ। जे जति ऐतिहासिक घटनाक्रमहरू भयो हामी सबै त्यसमा सामेल छौँ र एउटा माओवादी भएको नाताले र जनयुद्धमा सहभागी भएको सिपाहीको नाताले म भन्छु, कोही मान्छे महिलालाई बलात्कार गर्न आउँछ र महिलाले त्यसलाई मारिदिन्छ भने त्यो हिंसा हो? त्यो के हो? एउटा वैचारिक युद्धलाई, एउटा राजनैतिक युद्धलाई जबरजस्ती सङ्कटकाल लाएर टाउकोका मोल तोक्ने हिंसा हो, त्यो हो हिंसा। आफ्नो अधिकारका लागि लड्ने कुरा हिंसा होइन, आफ्नो हकका लागि बोल्ने कुरा हिंसा होइन। यदि कसैले हिंसा गरेको छ भने विचार राजनीतिक रूपमा अगाडि बढेको युद्धलाई बुझ्न नसक्ने मानिसहरूले यदि त्यस्तो प्रयोग गर्छन् भने त्यो त उहाँहरूको वैचारिक दरिद्रताको कुरा हो, त्यसमा हामीले धेरै केही भन्न सकिँदैन। त्यसैले म फेरि पनि सरकारको र सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, असंवैधानिक भाषाको प्रयोग बन्द गर्नुहोस्, पटक पटक जनयुद्धलाई अपमानित गर्ने कुरा बन्द गर्नुहोस्। हामी अपमान कहिलेसम्म सहौँला भन्ने हाम्रो धैर्यताको बाँध कतिसम्म छ भन्ने तपाईँ ट्रायल गर्दै हुनुहुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू। त मलाई के लाग्छ भने सम्मान्य प्रधानमन्त्रीज्यू विषयान्तर गर्नु बाहेक केही गरिराख्नु भएको छैन। कृपया विषयान्तर नगर्नुहोस्, जनयुद्धको अपमान बन्द गर्नुहोस्। जनयुद्धको अपमान गर्न पाइँदैन। तपाईँलाई मन परे पनि नपरे पनि जनयुद्ध महान थियो, छ र रहिरहनेछ। महान जनयुद्ध जिन्दावाद म यही मञ्चबाट भन्छु। धन्यवाद, लाल सलाम।